अध्यक्षज्यू, पालिका टिभीमा स्वागत छ।
धन्यवाद छ हजुरले मलाई यो अवसर प्रदान गर्नु, धन्यवाद छ हजुरलाई।
हामीसँग थलारा गाउँपालिकाको अध्यक्ष भुवनेश्वर उपाध्याय हुनुहुन्छ। आजको हाम्रो पालिका बस उहाँसँगै केन्द्रित रहनेछ। अध्यक्षज्यू, आराम हुनुहुन्छ?
आराम सर।
के कस्तो रह्यो दसैँ?
दसैँ अब राम्रै भयो। अब चाहिँ यो कोरोनाले गर्दा चाहिँ धेरै जति हुनुपर्छ त्यसो हुन सकेन, जे पनि दसैँ चाहिँ ठिकै भएको छ।
हजुर, समग्रमा कोरोनाले गर्दा केही समस्याहरू रहे तापनि आउँदै गर्दाखेरि दसैँ समग्रमा
समस्याहरू जटिलताहरू आए, समग्रमा चाहिँ राम्रै भयो।
थलारा गाउँपालिकाको अध्यक्ष जनताबाट तपाईँ विजयी भएर जनताले तपाईँलाई भोट दिएर थलारा गाउँपालिकाको अध्यक्षको रूपमा सङ्घीयताको पहिलो स्टेपमै तपाईँ पहिलो तहको जनप्रतिनिधि, स्थानीय तहको पहिलो सङ्घीयताको पहिलो खुट्किलामा आउँदै गर्दाखेरि थलारा गाउँपालिकालाई समृद्ध बनाउने सपना देख्नुभएको थियो होला। थलारा गाउँपालिकाको विशेष पहिचान गर्ने चिजहरू के के हुन्?
थलारा गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि थलारा गाउँपालिकालाई अथवा त्योभन्दा पूर्व हामीले चाहिँ कस्तो गाउँपालिका बनाउने भन्ने एक किसिमले हामीले महत्त्वपूर्ण एउटा प्लान गरेका थियौँ। यहाँको सबै किसिमको सारो बुद्धिजीवीहरूलाई बोलाएर आफ्नो त्यो प्लान गरेका थियौँ। हामीले गाउँपालिकाको यहाँको पहिचान भनेको के हो के छ भने अब यो सेती नदीको पुलहरू बनिसकेपछि थलारा गाउँपालिका बझाङ जिल्लाको मात्र होइन, यो चाहिँ बझाङ, बाजुरा, अछाम, डोटी जो खप्तड प्रवेश गर्ने जो बाटो हो, सबैभन्दा छोटो दूरीको बाटो भनेको यही खप्तड थलारा बाटो भएर जानेछ, माइकाथान भएर जानेछ। यो एउटा यसको चाहिँ त्यसले गर्दा किनभने भोलिको बाह्य आन्तरिक पर्यटकहरू एउटा महत्त्वपूर्ण गन्तव्यस्थल बन्नेछ, त्यो एउटा यहाँको पहिचान कुरा हो। अनि गाउँपालिकामा नम्बर जोडिने कुराहरू हो भएर जाने
नम्बर एक भनेको यो पर्यटनसँग जोडिने तपाईँको गाउँपालिकाको सिमाना भएर बाँकी सुदूरपश्चिममा अन्य जिल्लाहरू पनि अछाम, डोटी र बाजुरा र सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको खप्तड राष्ट्रिय निकुञ्ज जुन थलारा गाउँपालिकासँग जोडिएको छ, यसलाई चाहिँ प्रवर्धन प्रचार प्रसारको माध्यमबाट बाटो खुलाइसकेपछि आर्थिक समृद्धितिर जोड्ने एउटा प्लान रहेको थियो, योजना रहेको थियो तपाईँको।
अछाम, डोटी, बाजुरा, खप्तड राष्ट्रिय निकुञ्ज त्यो पर्यटकीय क्षेत्र महत्त्वपूर्ण क्षेत्र छ। जोड्नको लागि योजना रहेको थियो। यो हामी त्यसको लागि हामी एकदम लागिरहेका छौँ। अहिले चाहिँ हामीले प्रदेश र केन्द्रको चाहिँ तपाईँको यो 30% गाउँपालिकाको, बाँकी चाहिँ केन्द्रको बजेटका साथ हामी 5 करोडको योजनाका साथ यो बाटो चाहिँ गर्ने योजना अगाडि सारिरहेका छौँ हामी।
नम्बर एक पहिचानको रूपमा।
नम्बर एउटा यसलाई चाहिँ यसले महत्त्वपूर्ण पहिचान हुनेछ, किनभने पर्यटकहरूलाई यो बाटोबाट भित्राउन सक्यो भने थलाराको भविष्यसँग जोडिनेछ। एउटा यो पहिचानको कुरा महत्त्वपूर्ण पहिचान छ। अर्को पहिचान भनेको हाम्रो पर्यटकसँग जोडिएको कुरा छ। थलारा गाउँपालिका वडा नम्बर 3 मा रहेको जुन एउटा देवल भगवती मन्दिर छ, त्यहाँ सप्त देवल छन् त्यहाँ। ती देवल आजको कुरो होइन, राजा चाहिँ अहिले भन राजा चाहिँ जितारी मल्ल राजा कल्याण मल्लहरूको पालामा चाहिँ बनेको त्यो चाहिँ त्यस्तो देवलहरू छन्। त्यस्तो चाहिँ अहिले थलारामा त्यहाँ अरू ठाउँ कहीँ पनि छैन। बझाङ जिल्लामा चाहिँ उता चाहिँ यो देवलमा छ। त्यस्तै प्रकृतिको यहाँ र चाहिँ प्राचीनकालीन मल्लकालीन
प्राचीनकालीन मल्लकालीन देवलहरू त्यो संरक्षण प्रचार प्रसारको पर्खाइमा रहेको छ।
प्रकार रहेको छ। अनि एउटा त्यस्तो खालको महत्त्वपूर्ण देवल छ, त्यसको चाहिँ उजागर गर्न सक्यो भने त्यसको चाहिँ पहिचान, दोस्रो पहिचान त्यो पनि बन्न सक्छ, त्यो अवश्य नै बन्ने छ।
थलाराको दोस्रो पहिचान त्यो पनि बन्न सक्छ।
एउटा त्यो कुरा दोस्रो पहिचानको कुराहरू हो। उता अर्को के छ भने जो डोटीको सँग चाहिँ थलारा गाउँपालिका र साइल गाउँपालिकाको चाहिँ बिचमा रहेको तपाईँको यो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ त्यो मन्दिर छ त्यहाँ होइन, त्यसलाई चाहिँ ठिङ मालिका भन्छन्, त्यो पनि महत्त्वपूर्ण छ, सँगै जोडिएको
यो पर्यटकीय दृष्टिकोणबाट यहाँको खप्तड राष्ट्रिय निकुञ्ज, सप्तदेवल अनि ठिङ मालिका मन्दिर, यो पर्यटकीय सम्भावना बोकेका चिजहरू यिनीहरू भए।
सप्त देवल त्यो चाहिँ ठिङ त्यो मालिका मन्दिर
अब यसलाई उत्पादनसँग जोड्दाखेरि तपाईँको यो थलारा गाउँपालिकामा सम्भाव्य उत्पादनका स्रोतहरू के के हुन सक्छन्?
यिनी महत्त्वपूर्ण चिजहरू हुन्। अनि त्यो यो तिनवटा चिजहरूलाई जोड्न सक्यो भने र अर्को तेस्रो कुरा के छ भने तपाईँको यो चाहिँ डोटी सिपाही, यो डोटी साइपाल चाइना सडक खण्ड यो बाटो चाहिँ जोड्न सक्यो भने तपाईँको सबभन्दा फास्ट ट्र्याक चाइनासँग जोडिएको बाटो, तपाईँको योभन्दा माथि चाहिँ सिँगै तपाईँको यो चाहिँ डोटीसँग यो चाहिँ इन्डियासँग जोडिएको बाटो यो पनि राम्रो हुन सक्यो भने यो यसलाई व्यावसायिक रूपमा यो सबैभन्दा प्रवर्धन यसले पनि गर्न सक्नेछ। हामी कल्पना गरौँ अबको 10-12 वर्ष 15-20 वर्ष चाइनासँगको नाका खोलेर यो बाटो आइदियो भने यसले पनि थलाराले चाहिँ यहाँको चाहिँ पर्यटनसँग जोडिएका कुराहरू, यहाँका तपाईँको उत्पादनसँग जोडिएका विषयहरूलाई महत्त्वपूर्ण कुरा हुनेछ। तेस्रो कुरो मैले के गरिरहेको छु, थलारा गाउँपालिका भनेको अन्नको लागि उत्पादनसँग जोडिएको चिज छ, यसलाई कृषि पर्यटनसँग पनि जोड्न सकिन्छ। अनि यहाँका रमणीय सुन्दर फाँटहरू छन्, योसँग पनि जोडिन सकिन्छ। यसले गर्दा तपाईँको यो बाटो जोड्न सक्यो भने यहाँका चाहिँ उत्पादनलाई बढीभन्दा बढी अहिले चाहिँ उत्पादन गर्न सक्यो भने भोलि यो क्षेत्रलाई तपाईँको जस्तै कृषिमा प्रवर्धन गर्न सक्यो भने यहाँ यो थलारा गाउँपालिकाले कम्तीमा बझाङ जिल्लालाई चाहिँ अन्न उत्पादनका साथै तपाईँको यसलाई चाहिँ फलफुल क्षेत्रमा एकदम उत्पादन गर्न सक्यो भने थलारा गाउँपालिका
ओके, अब त्यसमा पर्यटकीय कुराहरू पनि छन्, उत्पादनका कुराहरू पनि छन्।
यहाँ सुदूरपश्चिमकै स्वर्गको टुक्रा मानिने खप्तर राष्ट्रिय निकुञ्ज तपाईँको गाउँपालिकासँग जोडिएको छ। तपाईँको समग्रमा बझाङ जिल्लामा अरू स्थानीय तहभन्दा भूगोलले यो स्थानीय तहलाई साथ दिएको छ र तपाईँ अध्यक्ष भइसकेको 2-3 वर्षको अवधिमा, 3 वर्षको अवधि बित्दै गर्दाखेरि तपाईँले यहाँको जनताको जीवनस्तर उन्नति गर्नको लागि तपाईँको समग्रमा थलारा गाउँपालिकाको समृद्धिको लागि तपाईँले ठोस रूपमा चालेका कदमहरू के के थिए?
मैले थलारा गाउँपालिकामा हामी निर्वाचित भइसकेपछि हाम्रो कस्तो स्थिति छ भने यसको माथि सिरानमा खप्तर छ, अनि यसको तल गोड्यानमा हाम्रो चाहिँ साइपाल हिमालको ओखबाट बग्रेको सेती नदीको प्रवाहसँग हाम्रो गाउँपालिका जोडिएको छ। उतातिर साइल मालिका छ, यतातिर जराडीघाट छ। यसको बिचमा हाम्रो सुन्दर गाउँपालिकाको रूपमा थुप्रै पर्यटकीय क्षेत्र, थुप्रै खालका तपाईँको सुन्दर फाँटहरूसँग जोडिएको चाहिँ अब तपाईँ यसलाई हरियाली गाउँपालिकाको रूपमा स्थापित छ। यो गाउँपालिकाको चाहिँ मुख्य क्षेत्र भनेको किनभने हामी केही मान्छेहरू चाहिँ तपाईँको हुने खाने हुन सक्छन्, कोही मान्छे अधिकांश मान्छे नै किसानी नै हुन्। त्यो किसानलाई प्रत्यक्ष चाहिँ उत्पादनसँग जोड्नको लागि कृषि नै हो मेरो फर्स्ट क्षेत्र भनेको कृषि नै हो।
पहिलो प्राथमिकता कृषि थियो।
कृषिभन्दा अरू हुन सक्दैन।
तपाईँको पहलमा, तपाईँको नेतृत्वमा कामहरू के के भयो?
अब मेरो नेतृत्वमा यसको लागि के काम गर्यो भने अहिले मात्र हामीले चाहिँ मुख्यमन्त्री कृषि कार्यक्रममा हामीले दाँते ओखरको लागि लगभग यसमा चाहिँ 8, 10, 15, 20 हजार बोटा त्यो लगाएको छु।
दाँते ओखर
यसबाट मात्र हाम्रो 22,000 25,000 बोटा दाँते ओखर स्पेसल हाम्रो चाहिँ दाँते ओखरहरू छ। यो दुई चारवटा हामीले विशेष पकेट क्षेत्रहरू बनाएको छौँ। त्यहाँ अहिले पनि तपाईँको एउटा कस्तो दाँते ओखर लगाएको छौँ हामीले, एक वर्षमा फल्ने त्यस्तो बोटा माथि लागिरहेको अवस्था छ।
रोपेको एक वर्षमै फल्ने,
एक वर्षमा फल्छ। त्यसको बोटाको मूल्य चाहिँ 1200 छ। त्यो विदेशबाट ल्याएको छौँ हामीले, आयात गरेर पनि लगाइदिएका छौँ।
विदेशबाट आयात गरेर थलारा गाउँपालिकाको समृद्धिको लागि रोपेको एक वर्षमै फल्ने दाँते ओखर यहाँ रोपिएको छ।
एक वर्षै फल्ने दाँते ओखर हामीले रोपिएको छ। यस वर्ष त्यसलाई चाहिँ बढी भन्दा निरन्तर हामीले त्यो कुरामा लागिरहेका छौँ। अनि जस्तै यो स्याउको विशेष पकेट क्षेत्र बनाएर दुई तिनवटा बेल्डालाई हामीले स्याउको विशेष पकेट क्षेत्र बनाएका छौँ। तल्लो बेल्डालाई हामीले चाहिँ तपाईँको अमिलो, यो बिचको बेल्डालाई अमिलो जातको फलफुलको विशेष क्षेत्र बनाएका छौँ। तल्लोको बेल्डालाई हामीले चाहिँ तपाईँको आँप, लिची लगायतका कुराहरूलाई त्यसलाई जोडेको छौँ। र त्यसैले गर्दा अब हामीले जति दियौँ त्यति त तपाईँको 100% त्यो बोटाहरू अथवा त्यो उत्पादन गर्नु सकेको छैन। तर केही न केही भने यस्तो सुरुवात गरेको किसानको विचार, किसानको भावनामा हामी उत्पादनसँग जोडिनुपर्छ, मानसिकतासँग जोडिनुपर्छ भन्ने खालको कल्पनाका साथ अबको 10 वर्षपछिको कल्पनाका साथ किसानहरूलाई आत्मनिर्भर बनाउनुपर्छ भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
त्यसै गरी पर्यटनसँग जोड्नको लागि अब यहाँको तपाईँकै गाउँपालिका भएर पर्यटनसँग जोड्नको लागि राष्ट्रिय खप्तर राष्ट्रिय निकुञ्जदेखि तपाईँको स्थानीय तहमा जोड्नको लागि कति कामहरू गर्न सफल हुनुभयो तपाईँ?
अब हामी यसको लागि जस्तै मैले यो खप्तरसँग यसलाई मूल बाटो निर्माण गर्नको लागि अहिले मात्र हामीले तपाईँको एउटा चाहिँ डिपिआर गरेर माथि पठाएका छौँ। तपाईँको यो पक्की पुल निर्माण हुने बित्तिकै पक्की पुलदेखि यसपटको चाहिँ माथि खप्तरसम्म तपाईँको माइका थानसम्मको लागि तल यो त्यो चाहिँ एउटा गाँडाबाज भन्ने ठाउँ छ, त्यहाँ चाहिँ यो आर्मीको विशेष क्याम्प छ।
हजुर।
त्यो क्याम्पसम्म हामी सडक लिइरहेका छौँ अहिले। अलिअलि तल बाँकी छ, तल सडक माथिमा गइरहेको छ। त्योदेखि माथि हामी सिँढी निर्माण गर्ने, 1000 सिँढी बनाउने योजना साथ हामी अगाडि बढेका छौँ।
आहा।
अनि त्यो काम हाम्रो पक्कै हुनेछ, हामी लागिरहेका छौँ। अर्को एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र के छ भने यहाँ एउटा ठुलो एउटा झरना छ थलारा गाउँपालिकामा, नजिकै यो 8 नम्बर वडामा छ, यहाँ आधा घन्टा अगाडि लाग्छ।
हजुर।
हामीले त्यो एउटा पार्क निर्माण गरेका छौँ अहिले। अनि त्यो झरनामा क्यानिङ जोड्ने, साहसी गेम त्यस्तो गर्ने, त्यसको खालको प्रोग्राम गरेका थियौँ।
आहा। क्यानोनिङ।
अघिचोटि हाम्रो चाहिँ यहाँबाट विज्ञहरू आइसकेका थिए। यो उसले गर्दा चाहिँ यो के उसले यो अहिलेको यो कोरोनाले गर्दा चाहिँ नेपालमा उहाँहरू फर्काउनु भयो।
कोरोना
ठ्याक्कै रेडी गरिसकेको, हामीले बजेट छुट्याएर सब रेडी गरिसकेका थियौँ।
बजेट छुटिएर त्यो फ्रिज भयो अथवा के छ त्यसलाई अर्को?
फेरि त्यो बजेटलाई पछि हामीले यो कोरोनातिर लगायौँ होइन, त्यो काम भइसक्यो।
हजुर, भनेको अब नयाँ आर्थिक वर्षमा क्यानोनिङको सम्भावना छ।
अब नयाँ आर्थिक वर्ष हामी त्यसलाई सुरुवात गर्छौँ। क्यानिङ एकदमै सुनिश्चित छ, त्यसलाई चाहिँ हामी लक्ष्य राखेका छौँ। पार्क सारो पार्क बनाइसकेका छौँ, बनिसकेका छ।
पार्क बनिसक्यो, अबको 1-2 वर्षभित्रै थलारा गाउँपालिकामा क्यानोनिङको व्यवस्था हुनेछ।
क्यानिङ जोड्ने त्यसलाई हामी हुनेछ, त्यसको लागि जोड जसरी पनि जोड्नेछौँ।
कुन झरना?
यो छडीबेल झरना, छडीबेल वडा नम्बर 8मा स्थित छ।
छडीबेल झरना, थलारा गाउँपालिका वडा नम्बर 8 मा साहसिक गेम सम्भवतः सुदूरपश्चिमै पहिलो
साहसी गेम क्याम्प पहिलो त्यो गर्नेछौँ, एकदम तयारीमा छौँ।
गर्ने तयारीमा हुनुहुन्छ। यो कोरोना महामारीको उसले गर्दाखेरि त्यो कार्यक्रमहरू प्रभावित भए।
बजेटै त्यो झरना भनेर जाइडी बजेट छुट्याएको त्यस्तो खालको स्थिति बन्नु पऱ्यो। अनि अर्को हामीले एउटा के एउटा चाहिँ सोच बनाएका छौँ भने यो चाहिँ यो यताको डाँडादेखि पारीसम्म एउटा चाहिँ लगभग 400 मिटर चान्चुन यसको चाहिँ ऊ हुन्छ, यो झुलुङ्गे पुल, यो माथिको स्कुलदेखि ठ्याक्क उता, त्यसमा चाहिँ हामीले के कल्पना गरेका त्यसलाई जम्पिङको, बन्जी जम्पिङको त्यसको कार्य, त्यसको लागि चाहिँ त्यो पनि अलिक कोरोनाले गर्दा चाहिँ हामीले ब्याक भएको छौँ।
हजुर। बन्जी जम्पिङको
तत्काल हिजोदेखि प्रक्रिया अगाडि बढिरहेको छौँ। म केन्द्रको चाहिँ योपालि डिपिओ गर्न सक्यो भने त्यसको असारतिर त्यसलाई पनि एउटा कल्पनामा राखेका छौँ हामीले। त्यो प्रक्रिया अगाडि बढेको छ, त्यो टिम आउँछ।
तपाईँको पालिकामा स्थानीय तहमा यो वर्ष प्रमुख प्राथमिकता परेका योजनाहरू के के हुन्?
मैले भने पहिलो नम्बर प्राथमिक गरेका योजनाहरू हामीले कृषिमा नै सबैभन्दा पहिलो ग्राह्यता गर्छौँ। म निरन्तर मेरो कार्यकालभरि कृषिलाई सबभन्दा अगाडि बढाउँछु। मैले किन कल्पना देखेको छु, मेरो 5-7 वर्ष 8-10 वर्षपछि त्यसले प्रष्टै फल दिनेछ। अनि अर्को कुराहरू मैले गाउँपालिकाभित्र अहिले हामीले प्राथमिक गरेका भनेको गाउँपालिकाभित्र हामीले 41वटा विद्यालयहरू छन्। 41वटा विद्यालयको अवस्था एकदम दयनीय अवस्था थियो। त्यहाँ शौचालयको स्थिति थिएन। कुनै ठाउँमा 4-4, 5वटा शौचालय थिए, एउटा चाहिँ बस्ने भवन पनि थिएन। कुनै ठाउँमा खानेपानीको अवस्था थिएन। ती ठाउँहरूमा हामीले जस्तै अहिले धेरै गाउँ वडाहरूमा हामीले एक घर एक धारा बनाएका छौँ। यो अब चाहिँ 2, यो चाहिँ 3 नम्बर 4 नम्बर यी वडाहरूमा यी 2-3 वडा यहाँ यतातिरका वडालाई बनाएका छौँ। हामीले प्रत्येक घरमा धारा बनाइदिएका छौँ, च्याङ जुठ्यान बनाइदिएका छौँ। अनि तपाईँको गोठेमलको व्यवस्थापन गर्दैछौँ हामीले। त्यसपछि यहाँ त्यसको लागि उद्घाटन गर्नको लागि चाहिँ फिनल्यान्डको राजदूत हामीले यता गाउँपालिकामा बोलाएका थियौँ।
फिनल्यान्ड गोठेमलको
गोठेमलको व्यवस्थापन,
व्यवस्थापन, प्राङ्गारिक मल, स्थानीय मलको उद्घाटनै गर्नको लागि।
प्राङ्गारिक मल त्यसको व्यवस्थापन गर्ने, उद्घाटन त्यो चाहिँ सरसफाइ गाउँपालिका घोषणा गर्ने विषयमा।
हजुर
अनि यो दुईवटा बस्ती हामीले सरसफाइ बस्ती नै घोषणा गऱ्यौँ। त्यसको लागि फिनल्यान्डको राजदूत बोलायौँ।
हजुर हजुर
अनि एक घर एक धारा यो चाहिँ माविहरूमा लगायतको यो तल 2-3वटा गाउँहरूमा यहाँ छन्, त्यो प्रत्येक घरमा धारा मिटरसहित फिट गरेका छौँ हामीले।
हजुर।
त्यो धाराको हामीले सुरुवात गऱ्यौँ। त्यसलाई पनि त्यतिखेर चाहिँ त्यो राजदूतलाई बोलाएको थियौँ हामीले। अनि अर्को कुराहरू विद्यालयमा हामीले चाहिँ प्रत्येक सबै विद्यालय 41वटा विद्यालय हामीले बालमैत्री विद्यालय बनाएका छौँ।
हो।
बाटुलो खालको टेबल राखेर होइन त्यस्तो गरेका छौँ। अब हाम्रो उद्देश्य के छ, यसपटक सबै विद्यालयहरूलाई सबै विद्यालय पहिलो रङ्गाउने, गाउँपालिका बजेट छुट्याएको छौँ, सबै पहिलो लगाउने, एकै नाचको गर्ने। अनि त्यो कुरो त्यसको पनि हामीले चाहिँ सुरुवात गरिसकेका छौँ।
बालमैत्री विद्यालय बनाउनु पर्छ भन्ने किसिमको भावना कसरी जाग्यो तपाईँलाई?
मैले बालमैत्री विद्यालय के भने भोलिको युवा, भोलिको चाहिँ भविष्य कर्णधार भनेको त्यो बालक नै हो। त्यसको मानसिकतालाई एउटा चेन्ज गर्नको लागि त्यसको सबै कुरा त्यसको व्यवस्थापन गर्न सकेन भने त्यसले शिक्षा ग्रहण गर्न सक्दैन भन्ने मानसिकताले तलको चाहिँ बाल बोधनहरू त्यसको चाहिँ अवस्थालाई चेन्ज गर्नको लागि बालमैत्री कक्षा बनाउनुपर्छ, बालमैत्री धारा निर्माण गर्नुपर्छ, अपाङ्ग मैत्री विद्यालय निर्माण गर्नुपर्छ भन्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसैले हामीले चाहिँ तपाईँको बाल त्यो प्रत्येक बालमैत्री कक्षाहरूमा खेलौनाहरू राख्ने, वालहरू पेन्टिङ गरेर तपाईँको के के लेख्ने कुरा त्यो कुराहरू लेख्ने त्यो सुरुवात भइरहेको छ। टेबल लगायतका सबै चिज हामीले
बालमैत्री कक्षाको सुरुवात गर्नुभएको छ, पक्कै पनि एउटा राम्रो पक्ष पनि हो।
सुरुवात त्यो
अहिले विकसित ठाउँहरूमा, सहरहरूमा मन्टेसोरी सिस्टमहरूको आइसक्यो, पद्धति आइसक्यो।
हाम्रो लक्ष्य त्यही हो।
कम्तीमा सुदूरपश्चिमको एउटा दुर्गम जिल्ला मध्येकै बझाङमा पनि बालमैत्री कक्षाहरूको सञ्चालन भएको छ।
हामीले 41वटा स्कुलहरूमा बालकुलहरू 41
41वटा भनेको यो थलारा गाउँपालिकाको सबै विद्यालयमा बालमैत्री विद्यालयका कक्षाहरू सञ्चालन भएका छन्।
सबै टोटल सँगै त्यसलाई सुरुवात गऱ्यौँ।
बालमैत्री तरिकाले त्यहाँ पढाइ हुन्छ,
माध्यमले पढाइ हुन्छ। त्यसको चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ। टेबलहरू ल्याइसक्यौँ, तपाईँको यो कार्पेट लगायतका सबै कुरा ल्याइसक्यौँ। अब तल मजासँग बनाउने डेकोरेसन सजावट, अब वाल पेन्टिङ गर्ने कामहरू, भवनहरू पहिलो बनाउने कामहरू।
डेकोरेसनका, सजावटका जनशक्तिमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
त्यसो जनशक्तिमा के छ भने हामीहरूको मानसिकता, हाम्रो चेतना भनेको अझै पुरातनबारे चिन्तनले भरिएको छ, त्यसको चेन्ज हुन सकेको छैन। हिजोको शिक्षक के थियो भने तपाईँको यहाँ शिक्षक हुनुहुन्थ्यो, उहाँहरू धनगढी काठमाडौँ बस्ने स्थिति थियो। अब त्यो पुरानो स्थितिलाई अझ कायम राख्ने स्थिति देखेको छ। त्यसको लागि हामीले गाउँपालिका एकदम कडाइका साथ गरेका छौँ। जस्तै अहिले हाम्रो गाउँपालिकाभरिका सब विद्यालय हाम्रो लागिरहेका छन्। धेरै गाउँपालिका अहिले पनि विद्यालय लागेको अवस्था छैन, हेर्नुहोस् हाम्रो लागिरहेका छौँ। हामीले त्यो सम्पूर्ण विद्यालय अहिले छन् थलार गाउँपालिकामा मजासँग चलिरहेका छन्।
गाउँपालिकाभरिका सम्पूर्ण विद्यालय सञ्चालनमा छ अहिले थलारा गाउँपालिकामा
हाम्रो चाहिँ 1-1.5 महिना चाहन्छु 2 महिनै भइसक्यो,
भनेको शिक्षालाई चाहिँ तपाईँले विशेष जोड दिनुभएको छ।
विशेष जोड दिएको छु। अझ जस्तै शिक्षामा हामीले जस्तै चाहिँ 18वटा विद्यालयमा हामीले यो चाहिँ बाल कक्षाहरू थिएन, बाल कक्षा गाउँपालिकाबाट दियौँ। केही विद्यालयमा तपाईँको यो विज्ञान प्रयोगशाला थिएन, सबै ठाउँमा विज्ञान प्रयोगशाला दियौँ। माविहरूमा सबैमा लाइब्रेरीहरू दियौँ। माविहरूमा हामीले चाहिँ एसआइटी कक्षाहरू दियौँ। अनि माविहरूमा हामीले सबै ठाउँमा तपाईँको कम्प्युटर शिक्षा थिएन।
त्यो पृष्ठभूमि शिक्षाबाट पनि तपाईँ राजनीतिमा आउँदै गर्दाखेरि तपाईँको पृष्ठभूमि के थियो? तपाईँ कति क्लाससम्म पढ्नु भएको थियो अथवा यो विद्यालयलाई अलिकति सुधार गर्नुपर्छ, बालमैत्री कक्षाहरू हुनुपर्छ भन्ने किसिमको सोचलाई केले प्रभाव गर्यो तपाईँले?
मेरो पृष्ठभूमि मलाई प्रभाव पार्यो म शिक्षा क्षेत्रको म विद्यार्थी भएकोले, किनभने मेरो पढाइ मैले आरआर क्याम्पसबाट मैले डिग्री गरेको हुँ।
आरआरबाट डिग्री गर्नुभयो।
आरआरबाट चाहिँ नेपालीबाट डिग्री गरेको हो त्यहाँ।
हजुर
अनि त्यसपछि वाल्मीकि क्याम्पसबाट मेरो बौद्ध दर्शनबाट एमए गरेको हो।
हजुर
त्यो गरिसकेको हुँ। अनि अरू क्षेत्रमा पनि मेरो अब संस्कृत मेरो चाहिँ पृष्ठभूमि भएकोले संस्कृतबाट मेरो शास्त्री हो।
हजुर हजुर।
अनि त्यो सबै कुराहरूले गर्दाखेरि मलाई चाहिँ शिक्षाप्रति मलाई बढी लगाव छ। हिजो चिनिया चाहिँ एउटा चिनमा एउटा के कुरा भएको थियो भने त्यहाँको चाहिँ माओत्सेतुङको पालामा एउटै नीति एउटा चाहिँ अधिवेशनमा पास गर्यो। हेर्नुहोस्, शिक्षा शिक्षा फेरि पनि शिक्षा, एउटा अधिवेशनले एउटै नीति पास गरेको थियो। त्यो नीतिले गर्दा सिङ्गो चाइना आज संसारको एउटा होइन, उदयमान शक्तिको रूपमा विश्वमा चाहिँ चम्केको छ। त्यसले हाम्रो पनि मान्छे के भन्यो भने शिक्षा बिना दुनियाँमा केही चिज छैन, सबभन्दा शिक्षा हो। त्यो शिक्षालाई गर्नको लागि के गर्ने भन्ने प्लानका साथ सिङ्गो हाम्रो मानसिकता शिक्षा क्षेत्रतिर छ। तर मलाई लाग्छ यो कोरोनाले गर्दा हो सायद हामी धेरै कुरामा हामी चेन्ज गरिसक्यौँ। गाउँपालिकाहरू सबै विद्यालयहरूमा अनि बारे
पक्कै पनि राम्रो सुरुवात गर्नुभएको छ, तर त्यसमा भौतिक कुराहरूमा मात्रै जोड दिएर त सम्भवतः परिवर्तन त नहोला, जनशक्तिका कुराहरू पनि छन्। अब यसमा जनशक्तिलाई कसरी सुधार गर्ने, भएको जनशक्तिलाई कसरी सुधार गर्ने तयारी छ तपाईँको?
यसको लागि के थियो भने हजुर ठिक कुरो भन्नु, सबैभन्दा पहिले त हामीले के भने विद्यालयको स्थितिमा खानेपानी थिएन, शौचालय थिएन, बस्ने भवनहरू थिएन।
यो त भौतिक कुराहरू भए।
यो कुराहरू करिब करिब हाम्रो यसपटक चाहिँ हाम्रा क्लियर हुँदैछन्। हाम्रो चाहिँ तपाईँको लगभग 25वटा विद्यालय भवनहरू हामी गाउँपालिकाबाट बनायौँ। अधिकांश विद्यालयमा हामीले शौचालयहरू बनायौँ, लगभग एक दुईवटा कहीँ बाँकी हुनसक्छ,
भौतिक सुविधामा धेरै कामहरू अगाडि बढिसक्यो।
बढिसक्यो।
शौचालय नभएको ठाउँमा शौचालय पुग्यो, खानेपानी पुग्यो, भवनहरू पुगे, जनशक्तिको
खानेपानी बनाउन खानेपानी पुग्यो, एक दुईवटा विद्यालयमा बाँकी छ। अब जनशक्ति भयो, त्यसपछि त्यो अब पहिले त हाम्रो बस्ने खालको व्यवस्था हुनु पर्यो, खानेपानीको व्यवस्था हुनु पर्यो, शौचालयको व्यवस्था हुनु पर्यो, सबै कुरा राज्यले व्यवस्था गरिसकेपछि ल है सर पढा भन्न सक्नु पर्यो हामीले, त्यसपछि पढाउनु भयो सरले होइन। अनि त्यसको वातावरण हामीले त्यसपछि उनीहरूलाई तालिम दिने कुराहरू अहिले अब हामी चाहिँ अस्ति चाहिँ मन्टेसरी तालिम पनि उहाँहरूलाई धेरै बालमैत्री कक्षाहरूलाई दियौँ हामीले। त्यसपछि सबै सरहरूलाई अब विषयगत तालिम दिने योजनामा हामी छौँ। अब प्रहरको बैठक हामीले प्रत्येक दिन महिनामा एकपल्ट प्रहरको बैठक बोलाएका छौँ। हामीले चाहिँ प्रत्येक प्रहर र विद्यालय व्यवस्था समितिको बिचको पनि संयुक्त बैठक पनि हामीले बोलाएका छौँ। त्यसलाई वर्षमा 2-3 पल्ट राख्ने योजनाको चाहिँ बजेट छुट्याएको छौँ।
ओके, यो त यसमा पनि तपाईँको यस महत्त्वपूर्ण योगदान रह्यो शिक्षा क्षेत्रमा। तपाईँले अब 2-3 वर्षको अवधि बित्दै गर्दाखेरि तपाईँले ठ्याक्कै काउन्ट गर्न सकिने, तपाईँले औँलामा काउन्ट गर्न सकिने, ल म मेरो कार्यकालमा मैले यति कामहरू गरेको छु भन्ने सम्झिन लायक कामहरू के के हुन् त?
त्यतिखेर के थियो भने हामी निर्वाचन हुनुभन्दा पहिले थलारा गाउँपालिका एउटा पनि सडक थिएन।
सडक सञ्जाल जोडियो नम्बर 1, प्रत्येक वडामा सडक सञ्जाल जोडियो नम्बर 1,
गाउँपालिका प्रत्येक वडामा प्रत्येक अधिकांश बस्तीमा हामीले सडक सञ्जाल गऱ्यौँ। अनि नम्बर 1 भयो। अनि तपाईँको हामीले विद्यालयमा हामीले चाहिँ लगभग लगभग तपाईँको 25वटा विद्यालय भवनहरू
25वटा विद्यालय भवनविहीन थिए, भवनको व्यवस्था भयो नम्बर 2।
भवन बनायौँ। त्यो भवन कस्तो अवस्था थिए भने चाहिँ भूकम्प रहित स्पेसल पिल्लरवाला हामीले बनाएका छौँ, दुईवटा कुराहरू।
हजुर, भूकम्प रहित भवन भयो नम्बर 2,
अनि त्यसपछि हामीले चाहिँ एक घर एक धारा खानेपानी कोही बस्तीहरूमा खानेपानी थिएन। अधिकांश बस्तीहरूमा यो साइडका बस्तीहरूमा जो हामी चाहिँ एक घर एक धाराको खानेपानी मिटरसहित फिट गऱ्यौँ,
मिटरसहित एक घर एक धारा स्वस्थ खानेपानीको व्यवस्था प्रत्येक टोलमा।
स्वस्थ खानेपानी ट्याक्क चाहिँ ढुङ्गाको व्यवस्थित च्याङ जुठ्यान त्यो हामीले सुरुवात गऱ्यौँ।
हजुर, नम्बर 3
नम्बर 3 कुराहरू भयो। अनि अर्को कुरो हामीले के भने यहाँका थलारा गाउँपालिका पर्यटक क्षेत्रलाई चिर्नको लागि जस्तै छडीबेल झरना लगायतका ठाउँहरूलाई त्यसलाई व्यवस्थित गर्ने काम अलिअलि सक्यो, धेरै व्यवस्थित हुन सकेको छैन, तर त्यसको सुरुवात सूत्रपात गऱ्यौँ।
सुरुवात भएको छ। थलारा गाउँपालिकामा लगभग साहसिक पर्यटकीय पर्यटन भनेर चिन्नको लागि केही किसिमका सुरुवात भएका छन्।
त्यसको सुरुवात गऱ्यौँ।
निकट भविष्यमै क्यानोनिङ, बन्जी जम्प लगायतका साहसिक खेलहरू
यसलाई चाहिँ क्यानिङ चाहिँ पक्का सुरु हुन्छ। बहिजोको चाहिँ पुल सुरुको लागि हामीले चाहिँ तयारी गरेका छौँ, त्यो सर्वेको टिम आउँदैछ, त्यसको सुरुवात गऱ्यौँ।
सर्भेको टिम पनि आउँदैछ।
अनि अर्को कुराहरू हामीले थलारा गाउँपालिका प्राविधिक कलेज हामीसँग थिएन, प्राविधिक कलेज आज सब इन्जिनियर हाम्रो केटाकेटीले काठमाडौँ धुर्मुरी जानु पर्थ्यो, अब देला नजिकबाट घर नजिकबाटै चाहिँ त्यस्तो खालको जाउलो खाएर पनि जान सक्ने हामीले सुरु गऱ्यौँ।
प्राविधिक कलेज, हजुर, एउटा प्राविधिक कलेजको पनि स्थापना गर्नुभयो,
यही नजिकै स्कुलमा यो सुरुवात भइरहेको छ।
नजिकै प्राविधिक कलेजको पनि सुरुवात भयो। नेक्स्ट अर्को भन्दाखेरि पाँचौँ नम्बरमा
5 नम्बर भयो। अनि 5 नम्बरको कुरा चाहिँ थलारा गाउँपालिकामा हाम्रा चाहिँ प्रत्येक वडामा चाहिँ बर्थ सेन्टरहरू, स्वास्थ्य कार्यालयहरू हामीले नयाँ भवन निर्माण गरेर त्यहाँ चाहिँ अनमी व्यवस्थापन गरेर कर्मचारी राखेर त्यसको सुरुवात गऱ्यौँ। अनि वडा कार्यालय हाम्रा सबै वडा कार्यालयहरू चाहिँ भाडामा बसेका थिए। सबै वडा कार्यालय हामीले निर्माण गरेर आफ्नै घरमा हामीले
प्रत्येक वडाको आफ्नै भवन छ अब चाहिँ।
आफ्नै भवन आफ्नो भएर सञ्चालन गरेका छौँ। अहिले हामीले केवल गाउँपालिकाले भाडा तिर्नु परेको छ 20,000 मात्र भाडा तिरेका छौँ हामीले। अहिले गाउँपालिका हामी तिर्नु पऱ्यो यो चाहिँ 20,000, बाँकी हामीले चाहिँ त्यो कुरा पनि गऱ्यौँ त।
हजुर
अनि त्यस्तो कुराहरू अर्को कुरा जस्तै अब यो अब कोरोनाको कुरा पनि आयो।
हजुर,
कोरोनाको कुरामा हामीले थलारा गाउँपालिकामा लगभग 2200 मान्छे इन्डियाबाट आएका मान्छेलाई व्यवस्थापन गऱ्यौँ। 51 52वटा ठाउँमा हामीले क्वारेन्टाइन राख्यौँ, 52 ठाउँमा सबैभन्दा बढी आएको थलारामा नै हुन्। त्यसको व्यवस्थापन गऱ्यौँ, त्यसलाई सही ढङ्गले गऱ्यौँ। त्यसले गर्दा अहिले गाउँपालिका हामी चाहिँ यो कोरोनाको यो महारोगबाट हामी त्यसलाई चाहिँ जित्न सफल भयौँ।
त्यस अझै कोरोना महामारीको बिचमा अहिले एकजना पनि क्वारेन्टाइनमा छैन, अहिले कहीँ पनि छैन।
त्यसले गाउँपालिका छैन, हामीसँग छैन, कहीँ चाहिँ छैन।
यसलाई सफल तरिकाले तपाईँले समाधान गर्नुभयो समस्याहरू।
हामी सफल तरिकाले हाम्रो लगानी पनि लाग्यो, सब कुरा भयो। यो कुरा पनि एउटा कुराहरू।
अब तपाईँको नजरमा जनअपेक्षा पुरा हुने तरिकाले काम भएकोमा कतिको तपाईँ विश्वस्त हुनुहुन्छ?
अनि हामीले अर्को कुरा के गर्यौँ भने लगभग 25-35वटा कानुनहरू गाउँपालिकालाई कसरी अहिले के छ भने 35वटा कानुनहरू मतलब चाहिँ कानुन मन्त्रालयमा प्रदेशमा गएर कानुन मन्त्रालयमा 35वटा कानुन बुझाउने हामी थलारा गाउँपालिकामा फर्स्ट होला जस्तो लाग्छ।
प्रदेशमा गएर गाउँपालिका कसरी व्यवस्था गर्ने त्यस्ता कानुनहरू बनाउने पनि हामी गाउँपालिका त्यो मन्त्रालय बुझाएर नै आएको हामीले
गाउँपालिकाको व्यवस्थापिकाले
त्यो कानुन बनाउने हामी नै हो। अनि त्यसैले मलाई के लाग्छ भने हामीले अझै पनि साँच्चै गर्न सकेको छैन।
जनअपेक्षा कतिसम्म पुरा भयो?
हामीलाई बस्ने कोठाको स्थिति यस्तो छ। अनि तपाईँको हामीसँग वडा कार्यालयको अवस्था थिएन, संस्था मतलब गाउँपालिकाको अवस्था थिएन। मान्छेको चेतना भनेको पहिले पुरातनबारे चिन्तनले भरिएको चेतना थियो। त्यस्तो स्थितिमा चाहिँ अब नयाँ खाले 81 नयाँ चिज ल्याउन त समस्या आउँछ। त्यसैले गर्दा थुप्रै खालका समस्याको बिचबाट अनि पहिलो वर्ष त हाम्रो कस्तो बित्यो भने कस्तो होला के होला कस्तो होला कौतुलाई कौतुलामा हाम्रो पहिलो वर्ष बित्यो। त्यतिखेर कानुन थिएन, नीति थिएन। अहिले पनि तपाईँको शिक्षाको विषयमा हामीले धेरै चेन्ज गर्ने थियौँ। एउटा अब शिक्षामा के छ भने हामीलाई दिएको अधिकार भनेको केन्द्रले भनेको मर्चिङ यो उसको मात्र छ, हेर्नु काजको मात्र दिएको छ, काजले मात्र पुग्दैन। हामीलाई अधिकार चाहिँ यदि कुनै शिक्षकले पढाएको छैन भने त्यसलाई पनि सरुवा काजमा के के गर्ने अधिकार पूर्ण दिनुपर्छ, तर त्यो दिएन। हाम्रो प्लान त कम्तीमा एउटा विद्यालय एउटा पर भनेको 5 वर्ष चाहिँ धेरै हो। जस्तो गर्न कस्तो चाहेको छ परले त्यो स्कुल त्यस्तै भन्छ। एउटा पर भनेको एउटा विद्याको लागि त एउटा पर भनेको त एउटा पाइलट हो नि त होइन। त्यो विद्यालय कहाँतिर लिने कस्तो लिने उसले चाहिँ जहाँ पनि लिन सक्छ। यदि पाइलट गतिलो भएन भने ठुलो दुर्घटनामा विद्यालय फस्न सक्छ। त्यसले सही हुनको लागि त्यस्तो खालको त्यो शिक्षा नीति प्रष्ट कुरा केन्द्रले ल्याएन। न त हामीले अहिले पनि 2-3 वटा विद्यालय हामीले मर्च गऱ्यौँ गाउँपालिका, तर पनि जबरजस्ती गऱ्यौँ मर्च हेर्नुहोस् विद्यालय 2-4 वटा डाउन साइजिङ गऱ्यौँ, धेरै काज गऱ्यौँ। त्यसै कुरा चाहिँ हामीले सोचे जति गर्न सकेको छैन।
ओके अध्यक्षज्यू, हामीलाई समय दिनुभयो यसको लागि धेरै धन्यवाद।